नमस्कार, साझा विषयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामीले डे 3 विवरण कसरी हाल्ने भन्ने बारेमा चर्चा गर्नेछौँ। हामीसँगै रहनुहोला। डे 3 विवरण राख्नको लागि हामी पहिले सुरुमा आन्तरिक राजस्व कार्यालयको वेबसाइटमा जान्छौँ। त्यसपछि हामी करदाता पोर्टलमा जान्छौँ। यहाँ आइसकेपछि हामी यहाँनिर रहेको इन्कम ट्याक्समा क्लिक गर्छौँ। त्यसपछि D3 return इन्ट्रीमा क्लिक गर्छौँ। यहाँ आइसकेपछि हामीले प्रयोगकर्ताको नाम राख्नुपर्ने हुन्छ, त्यसपछि पासवर्ड, त्यसपछि पुनः पासवर्ड र हामीले स्थायी लेखा नम्बर राख्छौँ। त्यसपछि कुन आर्थिक वर्षको हो हामीले त्यो आर्थिक वर्ष छान्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हामीले सम्पर्क नम्बर राख्छौँ। त्यसपछि त्यो आर्थिक वर्षको कारोबार रकम के थियो त्यो राख्छौँ। यो भनेको सेल्सको कुरा हो। त्यसपछि नाफा कति थियो, यो प्रफिट कति थियो हामीले यो यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि करदाताको किसिम के छ हामीले यो छानेर हामीले रजिस्टर गरेर सबमिसन नम्बर जेनेरेट गर्छौँ। हामी यो पेजमा आइसकेपछि यहाँ हाम्रो सबमिसन नम्बर देख्न सक्छौँ। अब हामीले यसलाई सबमिसन नम्बर, त्यसपछि प्रयोगकर्ताको नाम र पासवर्ड हामीले टिपिराख्नुपर्ने हुन्छ। यदि हामीले फेरि लगइन गर्नुपर्ने खण्डमा हामी यहाँ गएर ट्याक्स रिटर्न लगइनमा गएर त्यो विवरणहरू राखेर हामीले लगइन गर्नुपर्न सक्छ। त्यसपछि हामी प्रोसिडमा जान्छौँ। यहाँ आइसकेपछि हामीले यहाँ करदाताको किसिम छान्नुपर्ने हुन्छ। हामीले आज प्रालीको डे 3 रिटर्न राख्दैछौँ, त्यही भएर हामीले यहाँ छान्दाखेरि निकाय भनेर आउँछ, हामीले निकायमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँ कारोबार सम्बन्धी थप विवरणमा हामीले 4.1 देखि 4.7 सम्म दिएका विवरण अनुसार यहाँ छ वा छैन भनेर टिक लगाउनु पर्ने हुन्छ। यो टिक लगाइसकेपछि हामीले यहाँ लेखा परीक्षकको विवरण राख्नुपर्ने हुन्छ। यसमा लेखा परीक्षकको प्यान भन्नुको मतलब अडिटरको प्यान, यहाँ अडिटरको नाम, यहाँ अडिटरको सिओपी, त्यसपछि अडिट कहिले भयो, त्यसपछि अडिटको युडिन नम्बर के हो। हामीले यहाँ अडिटरको विवरण हालेर रजिस्टर गरिसकेपछि हाम्रो यहाँ इन्टर एनेक्सर भन्ने अप्सन खुल्छ। त्यसपछि हामी यसभित्र जान्छौँ। यो पेजमा आइसकेपछि हामीले यहाँ अनुसूची 5 क भनेर कर छुट कारोबारको विवरण राख्ने भनेर देखाइएको छ। यसमा चाहिँ त्यस्ता संस्थाहरू जसले कर प्रमाणपत्र लिएका छन् तिनीहरूले मात्र यहाँ विवरण भर्न पाउँछन्, अरूले चाहिँ अनुसूची 5 मा गएर विवरण भर्नुपर्ने हुन्छ। हामीले व्यापार आयको विवरण राख्नको लागि यसमा विवरण भर्नुपर्ने हुन्छ। यदि हाम्रो लगानीबाट भएको आय छ भने हामीले विवरण यसमा गएर भर्नुपर्ने हुन्छ। त्यस्तै गरी गैर व्यावसायिक सम्पत्तिको निसर्गबाट प्राप्त खुद लाभ छ भने हामीले यहाँ गएर विवरण भर्नुपर्ने हुन्छ। हामी पहिले अनुसूची 5 मा जाउँ है त। यो पेजमा आइसकेपछि हामीले यहाँ संस्थाको नाम देख्न सक्छौँ। त्यसपछि यहाँ करको किसिम भनेर देख्न सक्छौँ। अब यसमा हामीले छनौट गर्नुपर्ने हुन्छ, यो कस्तो संस्था पर्छ यहाँहरूको, त्यही अनुसार छनौट गर्नुपर्ने हुन्छ। मेरो साधारण व्यवसाय हो, त्यही भएर मैले साधारण व्यवसाय निकाय भनेर छनौट गर्छु। यहाँहरूले आफ्नो संस्थाको के छ स्ट्याटस त्यही अनुसार यहाँको एउटा अप्सन छान्न सक्नुहुन्छ। यति छानिसकेपछि हामीले यहाँ इन्क्लुजन इन भनेर देखाइएको छ। यहाँ चाहिँ हाम्रो आफ्नो कम्पनीको आम्दानीहरू राख्नुपर्ने हुन्छ। अब यहाँ आम्दानी राख्दाखेरि हाम्रो आयकर ऐन बमोजिमका आयहरू राख्नुपर्ने हुन्छ। धेरैजसो कम्पनीको केसमा कर लेखा परीक्षण हुँदैन, तर लास्टमा अडिटरले वित्तीय विवरण अनुसारको र आयकर ऐन बमोजिमको कर भनेर निकालेको एउटा सिट हुनसक्छ। त्यो सिटमा चाहिँ आयकर बमोजिमको करहरू निकालिएको हुन्छ। हामीले त्यही अनुसार त्यो सिटमा गएर आयकर ऐन बमोजिमका आम्दानीहरू र आयकर ऐन बमोजिमका खर्चहरू यो अनुसूची 5 मा भर्नुपर्ने हुन्छ। हामीले यो वित्तीय विवरणको अनुसार यसमा विवरण भर्दैनौँ। यो चाहिँ कर लेखा परीक्षण अथवा आयकर ऐन बमोजिमका आम्दानी र खर्चका विवरणहरू यहाँ भर्छौँ। त्यस्तै गरी कुनै नोक्सानहरू छ भने हामी यहाँ तल आएर आयकर ऐन बमोजिमका नोक्सानहरू यहाँ क्यारी फरवर्ड गर्छौँ। अब हामी एक एक हेर्दै जाउँ है त। यहाँनिर कुनै सेवा दिने संस्था छ भने यहाँ त्यसको सेल्सहरू आयो। त्यसपछि यहाँ भनेको छ व्यापारिक मौजातको निसर्गबाट प्राप्त रकम भनेको छ। यहाँ कुनै सामग्रीहरू बेच्ने कम्पनी छ भने त्यसको सेल्स यहाँ आउँछ। त्यस्तै गरी व्यावसायिक सम्पत्ति वा व्यावसायिक दायित्वको निसर्गबाट प्राप्त खुद लाभ छ भने यहाँ राख्नुपर्ने हुन्छ। कुनै डेप्रिसिएबल एसेट्सलाई बेचियो भने त्यसको आम्दानी यहाँ आउँछ। त्यसपछि यदि उपहारहरू पाएको छ भने यहाँ आउने भयो। त्यस्तै गरी कुनै कार्य नगर भनेर अरूले कसैले रकम दिइरहेको छ भने चाहिँ त्यस्ता किसिमका रकमहरू यहाँ आउँछ। त्यसपछि व्यवसायसँग प्रत्यक्ष रूपमा सम्बन्धित लगानीबाट प्राप्त गरेको रकम छ भने यहाँ आउँछ। त्यसपछि लेखाङ्कन तरिकामा परिवर्तन गर्दा आय गणनामा समावेश गर्नु पर्यो भन्नुको मतलब कसैले क्यास बेसिसमा अकाउन्टिङ गरिराखेको थियो, ऊ एक्रुअल बेसिसमा गयो अथवा अक्रुअल बेसिसमा गरिराखेको मान्छे क्यास बेसिसमा गयो भने त्यसको एडजस्टमेन्टमा आउँदाखेरि जुन आय भनेर आउँछ त्यो रकम चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि लेखाको तरिका अनुसार आयमा समावेश गर्नुपर्ने रकम यो यहाँ आउँछ। त्यसपछि मुद्राको मूल्याङ्कनको फरकको कारणले गर्दाखेरि भन्नुको मतलब एक्सचेन्ज गेनहरू छ भने यहाँ आउँछ। त्यसपछि यदि कुनै हामीले ब्याड डेट भनेर पहिला क्लेम गरिसकेका थियौँ, पछि त्यो रकम उठ्यो भने चाहिँ त्यो रकमको आयको रूपमा यहाँ देखाउनु पर्ने हुन्छ। त्यस्तै गरी दीर्घकालीन करारको सम्पन्न प्रतिशतको आधारमा आय यहाँ आउने भयो। प्रचलित ब्याजदरभन्दा कम ब्याजदरमा तिरेको भए त्यस्तो छुट रकम आयको रूपमा देखाउनु पर्ने हुन्छ, त्यो यहाँ आउँछ। त्यसपछि भुक्तान पाउनुपर्ने रकम अन्य व्यक्तिले भुक्तानी पाएको भए सो रकम यहाँ आउँछ। त्यस्तै गरी कुनै क्षतिपूर्ति भन्नु मतलब इन्सुरेन्स गरेको थियो त्यस्तो क्षतिपूर्तिहरू पायो भने यहाँ आउँछ। अब हामीले आफ्नो वित्तीय विवरण अनुसार कुन कुन हेडमा कति कति अमाउन्ट छ त्यो यहाँ राख्नुपर्ने हुन्छ। यदि त्यो हेड छुटिएन भने हामीले सिधा ल्याएर आयमा समावेश गर्नुपर्ने अन्य रकममा यहाँ ल्याएर आफ्नो विवरण राख्छौँ। त्यसपछि यहाँ अटोमेटिकल्ली जम्मा इन्कम यहाँ क्यालकुलेट हुन्छ। त्यसपछि खर्चतर्फ दफा 14 बमोजिम कट्टी हुने ब्याज खर्च भनेर यहाँ राख्नुपर्छ। यसको लागि चाहिँ हामी पहिला एड डिटेल्समा जान्छौँ। एड डिटेल्समा गइसकेपछि यहाँ विवरणहरू चालु ऋणको ब्याज, प्रयोगमा रहेको सम्पत्तिको ब्याज, अन्य ऋणको ब्याज भनेर यसरी अमाउन्टहरू राखेर हामीले विवरण चाहिँ यहाँ ओके गरेपछि यहाँ अटोमेटिकली आउँछ। त्यसपछि यहाँ कस्ट अफ ट्रेडिङ स्टक भनेर देखाइएको छ। यो चाहिँ हाम्रो सिओजिएसको पार्ट हाल्ने ठाउँ हो। यसमा हाम्रो सुरुको मौजदात कति थियो, त्यसपछि हामीले कति पर्चेस गऱ्यौँ प्रत्यक्ष सामग्री, त्यसपछि ज्याला खर्च डाइरेक्ट कति भयो, त्यसपछि अरू डाइरेक्ट ओभरहेड कति छ, त्यसपछि अदर डाइरेक्ट एक्सपेन्सेसहरू के कति छ यहाँ राख्छौँ। त्यसपछि अन्तिम मौजदात कति छ यो घटाएर हाम्रो अटोमेटिकली कुल लागत खर्च क्यालकुलेट हुन्छ। त्यसपछि हामी के गरेर हामी बाहिर आउँछौँ। त्यसपछि यहाँ पोल्युसन कन्ट्रोल भनेर खर्च दिइएको छ। यो दफा 17 बमोजिमको खर्च कति छ त्यो राख्नुपर्छ। त्यस्तै गरी यहाँ दफा 18 बमोजिमको अनुसन्धान र विकास खर्च राख्छौँ। त्यसपछि यहाँनिर आएर हामीले आयकर ऐन बमोजिमको राजकट्टी खर्च कति छ त्यो राख्नुपर्ने हुन्छ। त्यसको लागि एड डिटेलमा जान्छौँ। त्यसपछि यहाँनिर यो वर्षको सुरुको रास आधार भनेर यहाँ आउँछ। यदि यहाँ टाइप गर्न मिलेन भने हामीले रास आधारमा थपघट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ लास्ट इयरको ट्याक्सको एसेट्सको क्लोजिङ ब्यालेन्स अनुसार यहाँ ओपनिङ तान्नुपर्ने हुन्छ। त्यसपछि यो वर्षमा कति कति खरिद भयो त्यो खरिदको विवरण यहाँ राख्नुपर्ने हुन्छ। साउनदेखि पुससम्म कति खरिद भयो, यो कुन समूहमा कति कति खरिद भयो त्यो कुरा खुलाउनु पर्ने हुन्छ। त्यसपछि माघदेखि चैतसम्म कति खरिद भयो, वैशाखदेखि असारसम्म कति खरिद भयो। त्यसपछि यहाँ अन्य भनेर दिएको छ, अरू केही रहेछ भने यहाँ समावेश गर्नुपर्ने हुन्छ। यो वर्षको निसर्ग भएको रासयोग्य सम्पत्ति भन्नुको मतलब हामीले सम्पत्ति यदि बिक्री गरेका छौँ भने त्यो रकम यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि समूहको सबै सम्पत्ति निसर्ग भएमा यहाँ टिक लगाउनु पर्ने हुन्छ। यदि एउटा पर्टिकुलर एसेट्स मात्रै बिक्री भएको छ भने यहाँ राख्नु पर्यो। यदि सबै सम्पत्ति निसर्ग भएको छ भने यहाँ टिक लगाउनु पर्ने हुन्छ। अब यहाँ रासको दर राख्नुपर्ने हुन्छ। अब यहाँ 5%, 25%, 20%, 15% भनेर त्यसपछि यहाँ एसएलएम बेसिसमा जान्छ ङ नम्बरको चाहिँ। त्यसपछि एक तिहाई थप पाउने भए थप पर्सेन्टेज समेत भनेको छ। यहाँ हाइड्रो पावर जस्ता कम्पनीहरूले रासकट्टीमा जति रासकट्टी हुन्छ त्यसको एक तिहाई अरू थप पाउने हुनाले सोही बमोजिम यहाँ रासकट्टीको दर राख्नुपर्ने हुन्छ। जस्तै यहाँ अरू कम्पनीले 5% पाउने हो भने समूहकोमा त्यसले 5% प्लस 5/3% त्यति चाहिँ रासकट्टी पाउँछ। त्यसपछि अन्य भए समावेश गर्ने भनेर यहाँ राखिएको छ। त्यसपछि मिलान नभएको मर्मत सुधार खर्च यहाँ राख्ने भनेको छ। मर्मत सुधार खर्च हाम्रो बुक अनुसार एउटा हुनसक्छ र आयकर ऐन बमोजिम एउटा हुनसक्छ। आयकर ऐन बमोजिम भन्दा बढी भएको मर्मत सुधार खर्च चाहिँ मिलान नभएको भनेर यहाँ राख्नुपर्ने हुन्छ। त्यस्तै गरी त्यसपछि यहाँ आगामी आर्थिक वर्षको लागि जिम्मेवारी सरेको रकम भनेर यहाँ अटोमेटिकली आउँछ। त्यसपछि यहाँ समूह ङको कुल जम्मा रास खर्च भनेर यहाँ आउँछ। यो एसएलएम बेसिसमा हुने भएकाले यहाँ कति वर्षको आधारमा रासकट्टी गरिएको छ त्यो रकम राख्नुपर्ने हुन्छ। यति सबै विवरणहरू भरिसकेपछि हामीले ओके गर्छौँ। त्यसपछि दफा 59(1) बमोजिम कट्टी हुने जगेडा रकम छ भने त्यो यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि यी शीर्षकहरू बाहेक अन्य कुनै बेग्लै शीर्षकमा यहाँहरूको खर्चहरू छन् भने त्यसलाई एकमुष्ट रूपमा यहाँ गएर एड डिटेल्स गरेर यी शीर्षकभित्र राखेर हामीले ओके गर्छौँ। त्यसपछि कुनै विदेशमा तिरेको कर छ भने हामीले खर्चको रूपमा यहाँ राख्छौँ। त्यसपछि यहाँ टोटल अटोमेटिकली क्यालकुलेट हुन्छ। त्यसपछि हामी डिडक्टिबल लसमा loss transfer from other business in this year भनेको छ। यदि एउटै मान्छेको मल्टिपल बिजनेसहरू छन् भने अर्को व्यवसायको नोक्सान यो व्यवसायसँग यदि मिलान गर्न मिल्छ भने त्यो रकम यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि carry forward of unrelieved loss from previous year भनेको छ। यही व्यवसायको यदि पुरानो वर्षमा लस भएको थियो भने त्यो क्यारी फरवर्ड गर्नको लागि हामीले यहाँ एड डिटेल्समा जान्छौँ। त्यसपछि यहाँ हामी कुन आर्थिक वर्षमा कति कति लस भएको थियो यो अमाउन्ट राखेर हामीले के गर्नुपर्ने हुन्छ। ख्याल गर्नुहोला, यो लस चाहिँ हाम्रो वित्तीय विवरण अनुसार नभएर आयकर ऐन अनुसार हुनुपर्छ। भन्नुको मतलब हामीले पुरानो इन्कम ट्याक्स रिटर्नहरू हेरेर त्यसमा हामीले लस कति कति देखाएको थियौँ सोही आधारमा यहाँ राख्नुपर्ने हुन्छ। वित्तीय विवरणको लस चाहिँ यहाँ राख्नु हुँदैन, किनभने वित्तीय विवरणको लस र हाम्रो आयकर ऐन बमोजिमको लसमा केही फरक आउन सक्छ। यति गरिसकेपछि यहाँ टोटल अटोमेटिकली क्यालकुलेट हुन्छ। त्यसपछि जम्मा कट्टी पनि यहाँ आफै आउँछ। त्यसपछि व्यवसायको आय र नोक्सानी पनि यहाँ आफै आउँछ।
त्यसपछि यहाँ मिसलेनियस इन्क्लुजनमा अन्य व्यवसायको आयमा कट्टी गरेको नोक्सानीहरू छ, हरफ 32मा नोक्सानी भए मात्रै भनेको छ। यदि यहाँ नोक्सानी भए मात्रै यो यहाँ आउँछ अटोमेटिक। त्यसपछि अरू व्यवसायमा ट्रान्सफर गर्ने हो नोक्सानी भने यहाँ राख्नुपर्छ। त्यसपछि यहाँ टोटल अटोमेटिकली आउँछ। यदि छुट पाउने हो भने यहाँ छुटको कारणहरू यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ आयकर ऐनको दफा 11 बमोजिमका छुटहरू हेरेर यहाँ कुन क्याटेगोरीमा पर्छ त्यो क्याटेगोरी छानेपछि यहाँ छुट प्रतिशत आउँछ। त्यसपछि यति सबै विवरण भरिसकेपछि हामीले सेभ गर्छौँ। हामीले यहाँ विवरण सेभ गरिसकेपछि यहाँ पछाडि गएर अनुसूची भर्न यहाँ क्लिक गर्नुमा जान्छौँ। त्यसपछि हामी फेरि मेन पेजमा आउँछौँ। यहाँ आइसकेपछि हाम्रो यहाँ बिजनेस 1 भनेर देखाइएको छ। यो भन्नुको मतलब हाम्रो व्यापार आयको विवरण राख्ने ठाउँ हो। यो बिजनेस 1 मा जान्छ। यदि कसैको प्रोप्राइटरसिप फर्म थियो र प्रोप्राइटरको मल्टिपल बिजनेसहरू छन् भन्नुको मतलब फर्म 1, फर्म 2, फर्म 3 छ भने हामीले यहाँ हरेक बिजनेसको बेग्ला बेग्लै यहाँ एड गर्दै बिजनेस 1, बिजनेस 2, बिजनेस 3 गर्दै विवरण भर्नुपर्ने हुन्छ। यो हामीले कम्पनीको गरेको हुनाले कम्पनीको केसमा बिजनेस 1 मात्रै आयो। त्यसपछि यदि लगानीबाट भएको आयको गणनाको विवरण छ भने यो यहाँ राख्नुपर्ने हुन्छ। यसमा पनि यहाँ सम्बन्धित शीर्षकहरू दिइएको छ। हाम्रो वित्तीय विवरणमा जुन आय देखाइएको छ त्यो कुन शीर्षकभित्र पर्छ सोही अनुसार हामीले यहाँ रकमहरू राख्नुपर्ने हुन्छ र कुनै शीर्षक छुटिएन भने यहाँनिर एकमुष्ट रूपमा राख्न पनि सकिन्छ। त्यसपछि डिडक्सनमा यहाँ खर्चको शीर्षकहरू पनि दिइएको छ, सोही अनुसार हामीले यहाँ रकमहरू राख्नुपर्ने हुन्छ। यहाँ लस पनि दिइएको छ, लसको विवरण राख्न सकिन्छ। यति गरिसकेपछि हामीले सेभ गरेर अरू अनुसूची भर्न हामी यहाँ क्लिक गर्छौँ। त्यसपछि गैर व्यावसायिक सम्पत्तिको निसर्गबाट प्राप्त खुद लाभको विवरण भर्न यहाँ जान्छौँ। त्यसपछि यहाँ आइसकेपछि यहाँ करको किसिम छान्नुपर्ने हुन्छ। यहाँ कस्तो किसिमको सम्पत्ति निसर्ग भएको त्यो कुरा यहाँ टिक लगाउनु पर्ने हुन्छ। त्यो टिक लगाइसकेपछि करको दर यहाँ आउँछ। त्यसपछि यहाँ दिएको शीर्षक बमोजिम यहाँ रकमहरू एक एक गर्दै भरेर हामीले यसलाई सेभ गरेर पछाडि गएर अनुसूची भर्न सक्छौँ। यति विवरणहरू भरिसकेपछि हामीले अनुसूची 13 को विवरण भर्छौँ। यसमा वित्तीय तथा खरिद बिक्रीको विवरण भनेको छ। ख्याल गर्नुहोला, हामीले अनुसूची 5 भर्दाखेरि आयकर ऐन बमोजिमको आम्दानी र खर्च त्यस्तै गरी नोक्सानको विवरणहरू भरेका थियौँ भने अनुसूची 13 मा वित्तीय विवरण अनुसार भन्नुको मतलब अडिटेड फाइनेन्सियल स्टेटमेन्टको आधारमा यो विवरण भर्नुपर्ने हुन्छ। त्यसको लागि हामी यहाँ जान्छौँ। यो अनुसूचीमा हामीले यहाँ सुरुमा यहाँसम्म हामीले अडिट भएको ब्यालेन्स सिटको आधारमा विवरण राख्नुपर्ने हुन्छ। यहाँनिर हामीले पेड अप क्यापिटल राख्छौँ। त्यसपछि यहाँ एकुमुलेटेड प्रोफिट राख्छौँ। भन्नुको मतलब लास्ट इयरसम्म प्रोफिट छ भने यहाँ प्रोफिट राख्छौँ, लास्ट इयरसम्म घाटा छ भने यहाँ माइनस गरेर त्यो रकम राख्छौँ। त्यसपछि करेन्ट इयर प्रोफिटमा यहाँ यदि नाफामा छ भने त्यो नाफा रकम राख्छौँ, यदि घाटामा छ भने माइनस गरेर त्यो रकम, जस्तै यहाँ मैले माइनस 9,500 भनेर देखाएको छु, यो वर्षको घाटा रकम यो भयो। त्यस्तै गरी कुनै वितरित मुनाफा छ भने यहाँ राख्छौँ, कुनै डिभिडेन्डहरू दिएको छ भने। त्यस्तै गरी संस्थामा कुनै कोषहरू छ, यो मेनली एनजिओ आइएनजिओहरूमा त्यस्तै गरी सहकारीहरूमा कोषहरू देख्न सकिन्छ, त्यो कोषका रकमहरू यहाँ राख्छौँ। कुनै प्रोभिजनहरू छन् अथवा व्यवस्थाहरू छन् भने त्यसको रकमहरू यहाँ राख्नुपर्छ। कुनै डेफर्ड ट्याक्स लाइबिलिटिजहरू छन् भने यहाँ राख्छौँ। त्यसपछि long term and mid term loan भनेर कुनै छन् भने यहाँ राख्छौँ। त्यसपछि यहाँ चालु दायित्व राख्छौँ। यदि लङ टर्म लाइबिलिटी छ अथवा करेन्ट लाइबिलिटी छ भने हामीले यहाँ स्पेसिफिक ठाउँमा मिल्ने ठाउँमा मिल्ने राख्ने, यदि थाहा भएन भने हामीले चालुभित्र राखिदिन सक्छौँ। त्यस्तै गरी अब यहाँ तल एसेट्सको डिटेल राख्ने ठाउँ छ, यहाँनिर जग्गाको विवरण, त्यसपछि यहाँनिर राजयोग्य सम्पत्ति भनेको छ, यो चाहिँ वित्तीय विवरण अनुसारको क्लोजिङ डब्लुडिबी कति छ त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ लगानीको विवरण हुन्छ। त्यसपछि यहाँ व्यापारिक मौजदात चालु सम्पत्ति भनेको छ, यो चाहिँ स्टकको ब्यालेन्स कति छ त्यो राख्छौँ। त्यसपछि पेस्की सापट्टि चालु सम्पत्ति भनेको छ, त्यो कुनै कसैलाई एडभान्स दिएको छ भने त्यसको डिटेल यहाँ आउँछ। त्यस्तै गरी अदर करेन्ट एसेट्स भनेको छ, माथि दिएका शीर्षकमा कुनै स्पेसिफिक छुट्याइएका छैनन् भने सबै रकम हामीले यहाँ राख्न सक्छौँ। त्यसपछि यहाँबाट तल प्रोफिट एन्ड लसको विवरणहरू रहन्छन्। यो हाम्रो वित्तीय विवरण अनुसार नै आउँछन्, यो कर अनुसार आउँदैन। कर अनुसार हामीले अनुसूची 5 मा भर्छौँ। यहाँनिर सेल्स राख्छौँ, यहाँनिर सिओजिएस राख्छौँ, त्यसपछि यो आफै क्यालकुलेट हुन्छ जिपी चाहिँ। त्यसपछि अदर इन्कम छ भने यहाँ राख्छौँ, त्यसपछि ग्रस रेभेन्यू आफै आउँछ, त्यसपछि इम्प्लोइ एक्सपेन्सेस यहाँ राख्छौँ, अफिस अपरेटिङ एक्सपेन्स यहाँ राख्छौँ, अरू कुनै खर्चहरू कतै स्पेसिफिक नछुटिएको छ भने यहाँ राख्न सक्छौँ। त्यसपछि कुनै प्रोभिजनल एक्सपेन्सेस छ भने यहाँ आउँछ। त्यसपछि यो अटोमेटिकली क्यालकुलेट हुन्छ। त्यसपछि डेप्रिसिएसन खर्च भनेर यहाँ देखाइएको छ। यो चाहिँ हाम्रो वित्तीय विवरण अनुसारको राजकट्टी हो, यो आयकर ऐन बमोजिमको राजकट्टी होइन। त्यही भएर अनुसूची 5 को राजकट्टी र यो अनुसूची 13 को राजकट्टीमा फरक आउँछ अथवा आउन सक्छ। त्यस्तै गरी यहाँको ब्याज खर्च पनि वित्तीय विवरण अनुसारको हुन्छ, तर अनुसूची 5 मा आयकर ऐन बमोजिम हुनुपर्छ। त्यसपछि यहाँ इन्कम ट्याक्स एक्सपेन्सेस कति निस्केको छ हाम्रो वित्तीय विवरण अनुसार त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ बिग्रिएको कुरो भाइ। त्यसपछि profit before tax automatically calculate हुन्छ यहाँ। त्यसपछि कर खर्च यो अटोमेटिकली क्यालकुलेट हुन्छ। यसको लागि यो दुईटा विवरण भर्नुपर्ने हुन्छ। करेन्ट ट्याक्स एक्सपेन्स कति छ र प्रायर इयरको ट्याक्स केही छ भने त्यो यहाँ विवरण राख्नुपर्ने हुन्छ। यदि डेफर ट्याक्स छ भने त्यो रकम यहाँ राख्नुपर्ने हुन्छ। यति राखिसकेपछि प्रफिट आफ्टर ट्याक्स आफै क्यालकुलेट हुन्छ र यसलाई हामीले अपडेट गर्छौँ। ठिक छ नि भाइ? अपडेट गरिसकेपछि हामीले यहाँ हेर्न सक्छौँ सुरुको मौजदात खरिद बिक्री लिन बाँकी वा दिन बाँकी मध्ये सबै रकम रु 1 लाख वा सोभन्दा कम हुनेको एकमुष्ट विवरण भनेर दिइएको छ। हामीले वर्षभरिमा कसैसँग कारोबार गर्छौँ त्यसको सुरुको मौजदात यदि 1 लाखभन्दा छ भने पनि बिग्रेको होइन। यदि त्यसको सुरुको मौजदात 1 लाख वा सोभन्दा कम छ भने यहाँ एकमुष्ट रकम विवरण राख्नुपर्छ। त्यस्तै गरी खरिद पनि 1 लाखसम्मको, बिक्री पनि 1 लाखसम्मको, लिन वा दिन बाँकी सबै 1 लाखसम्मको मात्रै छन् भने हामीले यहाँ स्पेसिफिक ठाउँमा स्पेसिफिक हेडमा रकमहरू राखेर एकमुष्ट रूपमा हामीले यहाँ विवरण राख्छौँ। त्यसपछि यहाँ तल दिएको छ अग्रिम करकट्टी सम्बन्धी विवरण भनेर। यस आर्थिक वर्षमा दाखिला भएको अग्रिम करकट्टी रकम भनेको मतलब हामीले जुन आर्थिक वर्षको विवरण राख्दैछौँ त्यो आर्थिक वर्षमा कति हामीले अग्रिम करकट्टी दाखिला गरिसक्यौँ त्यो यहाँ आउँछ। त्यसपछि असार मसान्तसम्ममा दाखिला गर्न बाँकी कति छ त्यो विवरण यहाँ आउँछ। त्यसपछि टिडिएस पेएबल मध्ये आय विवरण पेस गरेको मितिसम्म भन्नुको मतलब यो रिटर्न हालेको डेटसम्म कति बाँकी छ भन्नुको मतलब यहाँ भएको रकम मध्ये अझै यो डेटसम्म हामीले आजको रिटर्न हालेको डेटसम्म कति बाँकी छ आउटस्ट्यान्डिङ त्यो रकम यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि वार्षिक कर्मचारी खर्च तलब ज्याला भुक्तानी गर्नेले दिनुपर्ने विवरण भनिएको छ। यहाँ वार्षिक रु 1 करोडभन्दा बढीको कर्मचारी तलब वा ज्याला भुक्तानी भएको छ भने मात्रै हामीले यो विवरण भर्नुपर्ने हुन्छ र छ भने हामीले यहाँ टिक लगाउनु पर्ने हुन्छ। टिक लगाइसकेपछि यहाँ यसरी यहाँ महिना दिइएको छ। त्यसपछि यहाँ विभिन्न शीर्षकहरू दिइएको छ। यो शीर्षक अनुसार विवरण राख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले सुरुमा एउटा स्याम्पल हेर्न सक्छौँ। स्याम्पल यो रहेको छ। अब हामीले हाम्रो संस्थाको यी शीर्षकहरूमा कति कति रकम छन् यो हामीले आफ्नो संस्थाको डेटा अनुसार मिलाउनु पर्ने हुन्छ। यो डेटा मिलाइसकेपछि यो फन्टहरू जे जे छन् त्यही फन्टमा विवरणहरू राख्नुपर्ने हुन्छ। यदि फन्ट मिसम्याच भयो भने चाहिँ समस्या आउन सक्छ। त्यही भएर हामीले यहाँ तल विवरण थपेपछि यसमा यसरी फर्मेट पेन्टर लगाएर तल हामीले भरेको विवरणमा यसरी फर्मेट पेन्टर लगाइदिइसकेपछि यो सेम फर्मेटमा आउँछ। यसरी हामीले यो अनुसूचीको स्यालेरीको डिटेलहरू यसरी हामीले एक्सेलमा मेन्टेन गर्छौँ। त्यसपछि हामीले यहाँ गएर अपलोड गर्न सक्छौँ। त्यसको लागि हामीले यहाँ ब्राउजमा क्लिक गर्छौँ। त्यसपछि हामीले त्यो एक्सेल फाइल छान्छौँ। त्यसपछि त्यसलाई यसरी अपलोड गरिसकेपछि त्यसको रेस्पेक्टिभ फिगरहरू यहाँ आफै आएर यो जम्मा रकम आफै क्यालकुलेट हुन्छ। यसलाई हामीले म्यानुअली पनि गर्न सक्छौँ। यहाँ म्यानुअली टाइप गर्दा टाइम लाग्न सक्छ। यसरी डबल क्लिक गरेर यहाँ म्यानुअली गरेर अपडेट पनि गर्न सक्छौँ। यति गरिसकेपछि हामीले सेभ गर्छौँ। यदि वार्षिक 1 करोडभन्दा बढीको कर्मचारी खर्च छैन भने यसलाई अनटिक गरिदिए हुन्छ। त्यसपछि हामी आउँछौँ आय विवरण र वित्तीय विवरण अनुसारको खर्चको कट्टी विवरण भनेर दिइएको छ। यहाँनिर यहाँ विवरणहरू दिइएको छ। यहाँ वित्तीय विवरण अनुसारको दाबी भनिएको छ, यहाँ आय विवरण अनुसारको दाबी भनिएको छ। अब यहाँ फरक भनिएको छ। मैले भनेको थिएँ अनुसूची 5 मा र अनुसूची 13 मा भरेको विवरणहरू फरक हुन सक्छन्। हाम्रो मेन गरी प्रफिट एन्ड लसको विवरणहरू, किन भन्दाखेरि आयकर ऐनको दफा 14 बमोजिमको कट्टी हुने ब्याज खर्च वित्तीय विवरणमा बेग्लै र आयकरमा बेग्लै हुन सक्छ। त्यस्तै गरी दफा 15, 16, 17, 18, 19, त्यसपछि 59 1, त्यसपछि यी बाहेकका अन्य केही छन् भने यी फरक फरक हुन सक्छन्। अब यी बाहेकका मध्येमा कुनै खर्चहरू डिसअलाउ भएको छ भने वित्तीय विवरणमा खर्च बढी तर आयकर अनुसार कम हुन सक्छ, त्यही भएर यहाँ डिफरेन्स आउन सक्छ। यसरी जस्तो राजकट्टीमा हेर्दा यहाँनिर अनुसूची 5 मा यदि हामीले राजकट्टीको विवरण भरेका छौँ भने यो यहाँ राजकट्टीको रकम आउँछ। त्यो रकम र हामीले वित्तीय विवरण अनुसार कति छ राजकट्टी त्यो यहाँ राख्नुपर्ने हुन्छ र त्यसको डिफरेन्स चाहिँ हाम्रो इन्कम ट्याक्सको प्रोभिजनको कारणले गर्दा फरक आएको भन्ने बुझिन्छ। हामीले एक एक गर्दै यो शीर्षकमा कति कति खर्चहरू छन् वित्तीय विवरणमा त्यो यहाँ विवरणहरू म्यानुअली टाइप गर्नुपर्ने हुन्छ। डबल क्लिक गरेपछि यहाँ टाइप गर्ने ठाउँ आउँछ। जस्तै मैले अनुसूची 5 मा अन्य खर्चमा 9,500 राखेको थिएँ, त्यही अनुसार मेरो त्यो सबै खर्च मान्य आयकर ऐन बमोजिम मान्य हुने भएकाले मैले यहाँ 9,500 राखेँ र मैले वित्तीय विवरणमा पनि 9,500 नै थियो। मैले यसरी अपडेट गरिसकेपछि मेरो डिफरेन्स 0 आउँछ। हामीले यति विवरण भरिसकेपछि हामीले सेभ गर्छौँ। सेभ गरिसकेपछि हामी यहाँ तल आउँछौँ। यहाँ भनिएको छ सुरु मौजदात खरिद बिक्री लिन या दिन बाँकी मध्ये कुनै रकम 1 लाख भन्दा बढी छ भने विवरण यहाँ भर्नुपर्ने हुन्छ। त्यसको लागि 1 लाखभन्दा बढीको कारोबार छैन भने यहाँ टिक लगाउनुपर्छ, यदि छ भने अनटिक गर्नुपर्छ। अनटिक गरिसकेपछि हामीले यहाँ गएर म्यानुअली विवरण एड न्यू गरेर भर्न सक्छौँ, अथवा हामीले यहाँबाट एउटा स्याम्पल डाउनलोड गरेर त्यो स्याम्पलमा हामीले म्यानुअली विवरणहरू तयार गरेर त्यसलाई पछि ब्राउज गरेर अपलोड पनि गर्न सक्छौँ। अनि सोही अनुसार अपलोड गरिसकेपछि यहाँ अटोमेटिकल्ली विवरण आउँछ र त्यसको समहरू चेक सम गरिसकेपछि यहाँ अटोमेटिकल्ली टोटलहरू आउँछ। यति गरिसकेपछि हामीले सेभ ट्रान्जेक्सन गर्छौँ। ख्याल गर्नुहोला, कुनै पार्टीसँग 1 लाखभन्दा बढीको विवरण छ भने यहाँ इन्डिभिजुअली पार्टीको प्यान नम्बरसहित आउनु पर्यो। यदि 1 लाखभन्दा कम भएका कारोबारहरू छन् भने यहाँ माथि दिएको विवरणमा यहाँ एकमुष्ट आउने भयो। त्यही भएर यहाँ एकमुष्ट राखिएको विवरण र यहाँ 1 लाखभन्दा माथिका दिएका विवरणहरूको टोटल गर्दाखेरि हाम्रो वित्तीय विवरण अनुसार सुरुको लिन बाँकी रकम छ भने त्यो मिल्नु पर्यो। त्यस्तै गरी पुँजीगत सेवा खरिद छ भने 1 लाखभन्दा माथिका प्लस 1 लाखसम्मका त्यो दुईटा जोड्दाखेरि वित्तीय विवरण अनुसार मिल्नुपर्ने हुन्छ, नत्र डिफ्रेन्स देखियो भने पछि सबमिट हुँदैन। त्यो चाहिँ विचार गरेर सेभ ट्रान्जेक्सन गर्नुहोला। त्यसपछि अरू अनुसूची हेर्नको लागि हामी पछाडि गएर यहाँ क्लिक गर्छौँ। हामी यो पेजमा आइसकेपछि अब अनुसूची 10 को विवरण भर्नुपर्ने हुन्छ। हामी यसमा क्लिक गर्छौँ। त्यसपछि यहाँ ओके गरिसकेपछि यदि हामीले लास्ट इयरको कुनै रकमहरू ट्रान्सफर अफ क्रेडिट गर्नुपर्ने छ भने हामी यसमा क्लिक गर्छौँ। त्यसपछि यहाँ क्रेडिट सारेको आर्थिक वर्ष यहाँ खुलाउनु पर्ने हुन्छ। त्यसपछि कति रकम हामीले क्रेडिट तान्ने हो त्यो रकम यहाँ राखेर हामीले एड गर्छौँ। यदि तपाईँले कति रकम तान्न मिल्छ भनेर याद छैन भने अलि धेरै रकम राखेर यहाँ एड गर्नुहोला। त्यसपछि यहाँ एउटा नोटिफिकेसन आउँछ, त्यो नोटिफिकेसनमा कति रकमसम्म मात्रै क्रेडिट तान्न मिल्छ त्यो विवरण देखाउँछ। यो भनेको ट्रान्सफर अफ क्रेडिटको कुरा हो। त्यसपछि हामीले लोड पेमेन्ट भाउचरमा जान्छौँ। त्यसपछि यहाँनिर संस्थाको प्यान नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ युजर नेम राख्छौँ। त्यसपछि पासवर्ड राखेर यहाँ लगइन गर्छौँ। यहाँ हामीले जनरल लगइनको युजर आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँ ओके गरिसकेपछि हामीले कति दाबी गर्न मिल्छ त्यो रकम यहाँ आउँछ। त्यसपछि हामीले यसलाई यहाँ टिक लाउँछौँ। त्यसपछि सेभ एक्सेप्टेन्स गर्छौँ, ओके गर्छौँ। सेभ गरिसकेपछि हामी यहाँ क्लिक गर्छौँ। त्यसपछि बाहिर आउँछौँ। बाहिर आइसकेपछि हामीले वित्तीय विवरण अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ क्लिक गर्छौँ। यहाँ आइसकेपछि हामीले यहाँ ब्राउजमा जान्छौँ र फाइल सेलेक्ट गरेर अपलोड गर्छौँ। यहाँ अपलोड गरिसकेपछि हामी फेरि बाहिर आउँछौँ। त्यसपछि हामीले अनुसूची 2 भर्नुपर्ने हुन्छ कम्पनीको केसमा। त्यसपछि हामी यहाँ सबमिटमा जान्छौँ। यहाँ आइसकेपछि हामीले भर्ने विवरणहरू यहाँ सबै देखाउँछ। यहाँनिर इन्क्लुजन भन्नाले आय कति छ, त्यसपछि हाम्रो इन्कम गेन लस कति छ, त्यसपछि एसेसेबल इन्कम कति छ, यो सबै विवरणहरू देखाउँछ। त्यसपछि हाम्रो शुल्क र ब्याज भए यो मितिसम्मको लागि के कति छ त्यो यहाँ देखाउँछ। त्यसपछि यहाँनिर जम्मा शुल्क कति छ, त्यसपछि जम्मा तिर्नुपर्ने कर यहाँ आउँछ टोटल, त्यसपछि जम्मा तिरेको कर यहाँ आउँछ। यो भन्नुको मतलब हामीले अनुसूची 10 भर्दाखेरि त्यहाँनिर टिडिएस जुन दाबी गरेका थियौँ त्यो रकम यहाँ देखाउँछ। यदि त्यहाँ टिडिएस तिरेको रकमभन्दा यहाँको तिर्नुपर्ने कर बढी छ भने हामीले ब्यालेन्स कर तिर्नुपर्ने हुन्छ। ब्यालेन्स कर तिरिसकेपछि फेरि अनुसूची 10 मा देखाउँछ। हामीले त्यहाँ गएर अपडेट गरेर यो पेजमा आएर फेरि लगइन गरेर हेर्दाखेरि यहाँनिर हामीले तिरेको नयाँ टोटल कर र यहाँ तिर्नुपर्ने कर यदि बराबर छ भने अथवा हाम्रो कर दायित्व तिरेको भन्दा कम छ भने मात्रै हामीले यहाँ तल आएर सेभ गर्दा ठिक हुन्छ। यदि हामीले यो विवरण सबमिट गरिसकेपछि कर तिरेर पछि कर कार्यालय गयौँ भने अलिकति कर मिलान गर्नलाई झन्झट हुनसक्छ। त्यही भएर उचित भनेको यहाँ जति दायित्व देखाएको छ हामीले त्यति कर तिर्ने, त्यसपछि अनुसूची 10 मा तान्ने, अनि अनुसूची 10 मा तानिसकेपछि त्यो रकम यहाँ देखाउँछ। त्यसपछि दाखिला गर्न बाँकी कर भनेर यहाँ 0 देखाउँछ। यति गरिसकेपछि हामीले यसलाई सेभ गर्छौँ। सेभ गरिसकेपछि हामी फेरि पछाडि आउँछौँ। त्यसपछि हामीले यहाँ भर्नुपर्ने आफ्नो सबै अनुसूचीहरू भरिसकेपछि यहाँ फाइनलाइज सबमिटमा जान्छौँ। यहाँ क्लिक गरिसकेपछि यहाँ हामीले नोटिफिकेसन देख्न सक्छौँ, जम्मा तिर्नुपर्ने कर कति थियो, जम्मा तिरेको कति छ। हामीले यो तिर्नुपर्ने रकम तिरिसकेका छौँ, त्यही भएर हामी सबमिट गर्छौँ। हाम्रो रिटर्न सबमिसन भयो। अब हामीले यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। यसको लागि हामी फेरि जनरल लगइनमा जान्छौँ। यहाँ आइसकेपछि हामीले यहाँ आफ्नो युजर आइडी पासवर्ड राखेर यसलाई लगइन गर्छौँ। हामीले लगइन गरेर यो पेजमा आइसकेपछि हामी यहाँ रहेको भेरिफिकेसन अप्सनमा जान्छौँ। त्यसपछि यहाँ मोड्युल सेलेक्ट गर्नुपर्ने हुन्छ। हामीले D3 हालेका थियौँ, यसमा जान्छौँ। त्यसपछि स्ट्याटसमा जान्छौँ। हामीले यहाँ सबमिट गरेको रिटर्नको स्ट्याटस हेर्ने हो, त्यही भएर सबमिटेड राख्छौँ, लिस्ट गर्छौँ। त्यसपछि हामीले कुन विवरण राखेका थियौँ त्यो यहाँ आउँछ। त्यसपछि हामीले यो सबमिसन नम्बर यहाँ लेख्नुपर्ने हुन्छ। यहाँ गरेर हामीले ट्याब गरेपछि हाम्रो यहाँ भेरिफाई भन्ने अप्सन खुल्छ, यहाँ क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हाम्रो ई रिटर्न भेरिफाइड सक्सेसफुल्ली भनेर आयो। अब यसलाई हामीले प्रिभ्यू गर्न सक्छौँ। प्रिभ्यू गरेर हामीले यसरी एक एक विवरणहरू हेर्न सक्छौँ। यसरी हामीले एक एक गर्दै डाउनलोड गरेर हामीले कर चुक्ताको लागि फाइल तयार गरेर कर चुक्ता निकाल्न सक्छौँ। अब कर चुक्ता निकाल्नको लागि के के कागजात चाहिन्छ भन्ने चाहिँ हामीले अर्को भिडियो बनाएका छौँ, त्यो भिडियो हेर्नुहोला। यसरी हामीले आफ्नो D3 चाहिँ सबमिट गरेर भेरिफाई गर्न सक्छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियो लाइक गर्नुहोला, साथै च्यानललाई सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। केही जिज्ञासाहरू छन् भने कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। धन्यवाद।